यरूशलेमतिर जाँदै हुनुहुँदा येशूले 12 चेलाहरूलाई अलग्ग लगेर बाटोमा तिनीहरूलाई भन्नुभयो, हामी यरूशलेमतिर जाँदैछौँ। अब मानिसको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूको हातमा सुम्पिनेछ र तिनीहरूले उसलाई मृत्युदण्डको दोषी ठहराउनेछन्। उसलाई गिल्ला गर्ने कोर्रा लाउन र क्रुसमा टाङ्न तिनीहरू भनी तिनीहरूले उसलाई अन्य जातिहरूको हातमा सुम्पनेछ र तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। फेरि पनि भन्दै हुनुहुन्छ, मानिसको पुत्र यरूशलेम जान्छ, जानुपर्छ। जकरियाको पुस्तकले गरेको भविष्यवाणी पुरा हुनुपर्छ। जकरिया 9:9 पुरानो नियममा लेखेको छ, जानुपर्छ। अनि त्यहाँ जाँदाखेरि चाहिँ ठुला ठुला मान्छेहरूले, बुद्धिजीवी मान्छेहरूले, गण्यमान्य व्यक्तिहरूले, शिक्षित मान्छेहरूले मार्नेछन्, तनाव दिनेछन्, दुःख दिनेछन्, क्रुसमा टाङ्नेछन्, तर मरेको मरेकै हुने छैन। फेरि 3 दिन 3 रातमा उहाँ बिउँतुनु हुनेछ। अब मत्ती 21:9देखि 6देखि 9मा यसरी लेखेको छ, तब चेलाहरू गए र येशूले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्ना लुगाफाटा ओछ्याए अनि उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्नो वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछाइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदको पुत्रलाई होसाना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसाना। हालेलुया। यरूशलेममा जब प्रवेश गर्नुभयो प्रभु गधामा चढेर, केमा चढेर भन्नुहोस् त? गधामा, डङ्कीमा चढेर चाहिँ प्रभु यरूशलेम प्रवेश गर्नुभयो। त्यो गधा पनि फेरि चेलालाई थाहा छैन, अगाडि गधा तयारी थियो, प्रभुले गधा देखेको पनि छैन, कसको घरमा गधाको मालिक को हो को, तर प्रभुले भन्नुभयो जाऊ, जाँदा जाँदा तिमीले गधा बाँधेको देख्छौ, अनि त्यो गधा फुकाऊ। त्यो घरको मालिकले सोध्यो भने यो गधा प्रभुलाई चाहिएको छ भन। कोही नचढेको गधा, अचम्मै लाग्ने कुरा है त, कोही नचढेको गधा छ त्यहाँ, अनि तिमीहरूले फुकाऊ। फुकाउन थाल्दा घरको मालिकले देख्छ, अनि उसले सोध्यो भने चाहिँ यो गधा प्रभुलाई चाहिएको छ भन भन्ने बित्तिकै त्यो मालिकले पनि अवश्य बुझ्ने भयो। प्रभुलाई चाहिएको भन्ने बित्तिकै प्रभुलाई गधा चाहियो। गधा चाहिँ सबभन्दा तल्लो स्तरको जनावर भनिन्छ। अब प्रभु त मान्छेलाई पनि मन नपर्ने, मान्छेदेखि रिस उठ्दाखेरि नाम राख्ने प्राणीमा पो चढ्नुभयो। राजाहरूको राजा, प्रभुका प्रभु, परमेश्वर देहधारण हुँदाखेरि संसारमा आउँदाखेरि त गधा चाहियो प्रभुलाई। कहाँ जाँदा? यरूशलेम जाँदाखेरि गधालाई प्रयोग गर्नुभयो परमेश्वरले। र त्यहाँनिर यरूशलेमको मान्छेहरूले के गरे भने, अब यरूशलेमका मान्छेहरू यहुदीहरू त्यहाँनिर मसीह येशूको प्रतीक्षामा थिए है त। अनि उहाँ आउँदै गर्दाखेरि ल ख्रिस्ट येशू आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेहरूले खजुरको हाँगाहरू काटेर, म पुगेँ त्यो ठाउँमा, येशू हिँड्नुभएको ठाउँमा पुगेँ, खजुर देखेँ, येशूले गेत्समनीमा प्रार्थना गरेको ठाउँ गएँ, त्यहाँ पनि प्रार्थना गऱ्यौँ। येशूले चाहिँ त्यो डाँडाको उपदेश भनेको चौतारामा गयौँ हामी, त्यहाँ पनि प्रवेश गर्ने मैले मौका पाएँ। अनि येशू त्यो जैतुनको ओह्रालो हिँडेको ठाउँमा पनि हिँड्ने मौका पाएँ। येशू हिँडेको बाटो धेरै नै मौका पाएँ मैले पनि, कहिले पनि सपना सोचेको थिइनँ जिन्दगीमा। परमेश्वरले अचम्म काम गर्नुहुन्छ है त। म 2023मा गएको। अनि त्यसरी चाहिँ उनीहरूले ओछ्याए, उनीहरूले साह्रो सत्कार गरे, उनीहरूले त्यो पातहरू ओछ्याए, लुगा ओछ्याएर परमधामबाट आउनु हुनेलाई होसाना, परमेश्वरको नाउँमा आउनेलाई होसाना, होसाना भने, होसाना भनेको त्यतिखेर बचाउनुहोस् बचाउनुहोस् भनेको रहेछ, सेभ अस सेभ अस भनेको रहेछ, हामीलाई बचाउनुहोस्। किन तिनीहरूले चाहिँ परमेश्वरलाई बचाउनुहोस् बचाउनुहोस् भन्यो भन्दाखेरि इजरायलीहरू चाहिँ त्यतिखेर उनीहरू जीवनमा हार खाएर बसेका थिए, थकित भएर बसेका थिए, उनीहरूलाई बचाउने कोही थिएन। तिनीहरूले घरि पनि घरि पनि परमेश्वरको वचन उल्लङ्घन गरेको कारणले गर्दाखेरि तिनीहरूको पुस्ता, तिनीहरूको जातिहरूलाई साह्रो तनाव थियो। अर्काको देशमा गएर, बेबिलोनमा गएर 70 वर्ष बसेर, कैदमा बसेर फर्केर आएर पनि फेरि तिनीहरूलाई सन्चो थिएन। उनीहरू विभिन्न मादी फारिसीहरूको रोमी शासनमा परेर उनीहरू एकदम हरुवा जीवन जिरहेका थिए। प्रियहरू, हामी जब जब परमेश्वरको वचन तपाईँको मेरो जीवनमा पालन गर्दैनौँ, हामी जति सकलो देखे पनि जिन्दगी हरुवा हामीले जिरहेका हुन्छौँ। हामी रुपियाँ पैसा हुँदाहुँदै पनि, बल हुँदाहुँदै पनि, बुद्धिज्ञान हुँदाहुँदै पनि, चिल्लो गाडी हुँदाहुँदै पनि, र मजाको महँगो घर हुँदाहुँदै पनि, इष्टमित्र साथीभाइले हामीलाई हाई हाई गर्दा गर्दै पनि तपाईँ र म येशूलाई आदर नगरेको कारणले हरुवा जीवन चाहिँ जिरहेका हुन्छौँ। आज यो कोठाभित्र पनि कतिचोटि हामीले येशूलाई हेला गरेको कारणले हामी महा हरुवा जीवन चाहिँ जिरहेका हुन सक्छौँ प्रियहरू। है, यहुदीहरू चाहिँ परमेश्वरको वचन घरि पनि घरि पनि उल्लङ्घन गरेर तिनीहरूको पुर्खाहरूबाट परमेश्वरलाई घरि पनि घरि पनि तिनीहरूले अटेरी, तिनीहरूको मन अटेरी, तिनीहरू हठी अनाज्ञाकारी भएको कारणले गर्दाखेरि तिनीहरू हरुवा जीवन जिरहेका थिए। त्यो खालको जिन्दगी अहिले पनि हामीसँग हुनसक्छ। हामी एकदम अटेरी, हठी, हामीलाई भनिकन लाग्दैन, हामी टेर्न चाहँदैनौँ, मान्दैनौँ, आफै खुसी गर्छौँ, आफै जान्ने हुन्छौँ। परमेश्वरको वचन जानेको मात्रै छ, हामीले कहिले मानेको छैन। जान्नु चाहिँ सबैभन्दा बेसी जानेको हुन सक्छौँ, तर मानेको भनेको जिरो, मानेको छैन भने प्रियहरू, त्यस्तो जीवन चाहिँ सकलो देखिए पनि संसारको अगाडि हामी सबै कुरोको परिपूर्ण देखे तापनि तर येशूको अगाडि चाहिँ हारेको जीवन हो, हरुवा जीवन। यिनीहरू हारिरहेको थियो। अनि त्यतिखेर उनीहरूको आशा के थियो? ओहो, मसीह येशू आउनुहुन्छ र शरीरमै भाला चलाएर, त्यहाँनिर लौरो चलाएर युद्ध गरेर एकदम तातो रिसमा आउनुहुन्छ हाम्रो प्रभु मसीह येशू र हामीलाई हेप्ने सबै मान्छेहरूलाई लडाइँ गरेर जित्नुहुन्छ र हामीलाई शान्ति हुन्छ भन्ने आशाले चाहिँ तिनीहरूले चाहिँ कोट फुकालेर, कमेज फुकालेर, दौरा फुकालेर, खजुरको हाँगा काटेर ओछ्याए। होसाना होसाना, परमधामबाट आउनुहुने, परमधामबाट आउनुहुने मसीह हामीलाई बचाउनुहोस् बचाउनुहोस् भन्दै जय जयकार गरे तिनीहरूले। जब उहाँ प्रवेश गर्नुभयो अन्तिम हप्ता, उहाँको जिन्दगीको अन्तिम, शारीरिक जीवनको अन्तिम हप्तामा हुनुहुन्छ प्रभु। अब एक हप्ता मात्रै छ बाँच्नु है त। खजुरे आइतबार भनौँ न, पाम सन्डेलाई होइन, खजुरे आइतबार। अब एक हप्ता मात्रै छ, उहाँ त अन्तिम हप्तामा हुनुहुन्छ। उहाँ प्रवेश गर्नुभयो। त्यहाँबाट प्रवेश गर्ने बित्तिकै प्रभुले मन्दिरलाई शुद्ध पार्नुभयो। मन्दिरमा त लापरवाही गरेको रहेछ। प्रभुले जब यरूशलेम प्रवेश गर्नुभयो, सबैभन्दा पहिलो कुरो उहाँले के गर्नुभयो भन्दा मन्दिरमा जानुभयो। उहाँ मन्दिरमा जाँदा त मान्छे ल्याङफ्याङ, अघि मैले यहाँ तपाईँलाई भन्दै थिएँ त, अनि ल्याङफ्याङ, त्यहाँ त व्यापार चलिरहेको रहेछ, नाफा कमाउने मान्छेहरू रहेछ त्यहाँनिर। मन्दिरमा पशु प्राणीहरू ल्याउँथे मान्छेले बलिदान गर्नलाई, तर सही दाममा बेच्नु पर्थ्यो। तर एउटा ढुकुरको दाम चाहिँ नाफा राख्यो अरे $5 बेच्दा हुने थियो भने त्यहाँको मान्छेहरूले $20 बेच्दा रहन्। अनावश्यक त पैसा कमाउने उनीहरूले त त्यहाँ त माध्यम बनाइरहेको रहेछ मन्दिरमा त, जहाँ प्रभुले भन्नुभयो मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यहाँ त डाकुहरूको ओडार बनाएछौ, व्यापार केन्द्र बनाएछौ तिमीहरूले। प्रियहरू, यो त्यस्तो मन्दिर हो जहाँ परमेश्वरको आराधना हुनुपर्छ, जहाँ परमेश्वरको महिमा हुनुपर्छ। यहाँभित्र पस्ने बित्तिकै हामी एकदमै परमेश्वरको महिमाको ज्ञानले भरिनु उचित हुन्छ। छ हाम्रो व्यापारहरू बाहिर हो, त्यो मण्डलीभित्र होइन। हामी मण्डलीभित्र के नाफा कमाउनु, प्रभुलाई मन पर्दैन त्यस्तो कुराहरू। बाहिर परिश्रम गर्नुहुन्छ क्रिस्चियनहरूले, डबल ट्रिपल व्यापारै गरे पनि ठगेर खान इसाईहरूलाई अनुमति छैन। जसले ठगेर खान्छौँ नि हामी, भेटाए आज दोबारा भनेर खान्छौँ नि, प्रभुले एकाएक हिसाब राख्नुहुन्छ। हामी परिश्रम गरेर कम्पनीतिर पनि नठग्नु भने म भनिरहन्छु त, कम्पनीतिर ठग्नु अनुमति छैन। कम्पनीको मालिकलाई आदर गर भनेछ प्रभुले, है आदर गर्नु, कमारा हो मालिकलाई आदर गर। मालिक हो तिम्रो, यदि क्रिस्चियन छौ भने प्रेम गर, कोही पनि ठुलो हुन मिल्दैन। हामीले त कम्पनी ठग्न मिल्दैन थियो। चोर्नेहरू ढाँट्नेहरू स्वर्ग जाँदैन भन्नुभएको छ बाइबलमा। यो मेरो कुरा हो र? चोर्ने, ढाँट्ने, व्यभिचार गर्ने जाँदैन स्वर्ग। स्वार्थी घमण्डीहरू स्वर्ग जाँदैन। म अर्को हप्ता बोल्नुलाई आजै बोल्ने होला, त्यो एउटा शीर्षक थियो हामी जनचेतनाको लागि मण्डलीलाई, तर आज पाम सन्डे रहेछ, मैले सन्डेको र यसरी होसना भन्दै कराए।
अब त्यही मान्छेहरूको अलिकति भनेको जस्तो नहुँदा उनीहरूले आशा गरेको राजा त येशू त त्यस्तो राजा त एकदम घोडा, शक्तिशाली घोडामा आउनुपर्ने, तरवार लिएर आउनुपर्ने, लडाइँ गरेर आउनुपर्ने, तर गधामा पो आउँछ नै त। गधामा पो ल्याफ्र्याक ल्याफ्र्याक खुट्टा परेर आउँछन् गधामा है, होसना भन्दै आउँछन्। उनीहरूलाई चाहेको त त्यो शक्तिशाली राजा, तर येशू त त्यसरी आउनु भएन। एक दुई दिन बित्यो, उहाँले मन्दिरमा शिक्षा दिन थाल्नुभयो, के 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 गर्नुभयो, अन्तको दिनको कुरा गर्नुभयो, पत्रुसको इन्कारको कुरा सबै त्यहाँनिर पाइन्छन्। अनि त्यही मान्छेहरू यता आएर 27 अध्यायको 21 देखि 23 पढ्दाखेरि हामी के पाउँछौँ भने, हाकिमले फेरि तिनीहरूलाई सोधे, यो दुईमा कुन चाहिँलाई म तिमीहरूको निम्ति मुक्त गरिदिउँ भन्ने तिमीहरू चाहन्छौ? तिनीहरूले भने, बरब्बालाई। पिलातसले तिनीहरूलाई भने, तब ख्रिस्ट भनिने येशूलाई चाहिँ म के गरौँ त? तिनीहरू सबैले जवाब दिए, त्यो क्रुसमा टाँगियोस्। तिनले भने, किन? तिनले के अपराध गरेका छन् र? तर तिनीहरू अझ बढी यसो भन्दै चिच्याए, त्यो क्रुसमा टाँगियोस्, त्यो क्रुसमा टाँगियोस्। हाकिमले जाँच गर्दा केही क्रुसमा टाँग्ने, मृत्युदण्ड दिने कुनै पनि कसुर त पाएको छैन। तर मान्छेहरू चिच्याउन लागे, होइन होइन होइन, त्यो क्रुसमा टाँगियोस्। त्यही मुख थियो। आइतबार, खजुरे आइतबारको दिन होसना होसना, परमधामबाट आउनुहुनेलाई होसना। त्यही मुखले अब 4 दिन पछाडि Sunday, Monday, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, 4 दिन पछाडि त्यही मुखले के भन्दैछन्? क्रुसमा टाँगियोस्, क्रुसमा टाँगियोस्। मान्छेको विचार गर्नुहोस् त, कति छिटो परिवर्तन। त्यही मुखले 4 दिन अगाडि होसना होसना महिमा भनेर कराएको, जय जय जयध्वनि लगाएको, चिच्चावट गरेको, त्यही मुखले उनीहरूले भनेको जस्तो अलिकति नहुँदा ख्रिस्ट येशू आएर लडाइँ गरिदिन्छन् भन्ने आशा थिएन। उहाँले लडाइँ गर्नु, उहाँ त शान्तिको कुरा गर्न थाल्नुभयो, उद्धारको कुरा गर्न थाल्नुभयो, उनीहरूको विचारमा मिलेन। अनि 4 दिन पछाडि तिनीहरूले भन्दैछन्, क्रुसमा टाँगियोस्। प्रियहरू, आज पनि कति त्यस यो आत्मा आज पनि घुमिरहेको हुनसक्छ। हामीले भनेको जस्तो भएन येशू भनी हामी विरोध गर्न लाग्छौँ। कोही कोही बेला हामी चङ्गाइको लागि मात्रै प्रभु हो, चङ्गाइको प्रभु भनेर खालि चङ्गाइ मात्रै खोजिबसेका हुन्छौँ। अनि चङ्गाइको प्रार्थना गरेर चङ्गाइ भएन भने खोइ त हौ, मुक्तिको लागि त कुरै आउँदैन, पाप क्षमाको कुरै आएन। हामीले प्रार्थना गरेको छौँ, साह्रो गरिब हो प्रभु, हामीलाई अलिक प्रशस्त त होस्, प्रशस्त हुँदैन, खोइ त हौ, मुक्तिको त कुरै आएन। जे हाम्रो भौतिक सम्पन्नता, हाम्रो शारीरिक आशा प्रार्थनामा पुगेन भने ती मान्छेहरू जस्तो हाम्रो मुखले बदलाउ अर्को कुरा गर्न थाल्छ। त्यस्तो नहोस्, त्यस्तो नहोस् प्रियहरू। प्रभु मुक्तिदाता हो सबैभन्दा। येशू तपाईँलाई मलाई सितैमा क्षमा गरेर उद्धार दिन अब त्यो यरूशलेममा जाँदै हुनुहुन्छ। त्यहाँनिर ठुलो काम सिद्धिँदैछ अब उहाँको अन्तिम हप्तामा। संसारभरिको मान्छेहरू, संसारमा विभिन्न विचार र विभिन्न स्तर, विभिन्न खाले, विभिन्न भाषाभाषीको बोल्ने मान्छेहरूलाई एकैचोटि उद्धार गर्न जाँदै हुनुहुन्छ प्रभु। तर मान्छेले कति छिटो, त्यही मान्छेले भने, मानिसको प्रशंसाको स्थिरता छैन प्रियहरू। अब खजुर आइतबार होसना भन्ने बचाउनुहोस् भन्नेले भिडले स्वागत गरेको, शुक्रबार येशूलाई क्रुसमा टाँग भन्दै चिच्याउने भिड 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 त्यहाँ थियो। हामीले पनि मानिसको प्रशंसामा होइन, तर परमेश्वरको इच्छामा ध्यान दिनुपर्छ। अब अर्को कुरा के हो भनेदेखि आज चाहिँ विशेष सिक्नु परेको कुरा के छ त? हामीले धेरै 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 सिकेर आएका छौँ है। पाम सन्डेमा के के भयो त? कुरा गरेको गरेकै गरेको गरेको हामीले सुनेको छौँ। ओहो, पाम सन्डे भनेको त येशू मसीह यरूशलेम गएको हप्ता, त्यो हप्ता पवित्र हप्ता, यरूशलेम जानुभयो, गधामा चढ्नुभयो, मान्छेले जय जयकार गरे, मान्छेले लुगा ओछ्याए, मान्छेले चाहिँ त्यो के अरे खजुरको हाँगा काटेर ओछ्याए, अनि त्यहाँनिर चाहिँ येशूको जय जयकार भयो। अनि फेरि येशूलाई त्यही मान्छेले विरोध गर्यो, क्रुसमा टाँग्यो। ओ वाउ, सिद्धियो, 16 वर्ष सिद्धिसक्यो त। त्यति नै कथा मजा छ, इन्ट्रेस्टिङ छ हिस्ट्री। अनि सुनेर हामी वाह वाह छक्कै परेका छौँ, त्यतिकै गएका छौँ घरमा। हामी सुनेका छौँ कथा मजाको छ, बाफ्रे भन्छ, कतिलाई मन पनि दुख्छ होइन, मन पनि दुख्छ, बाफ्रे प्रभु गधामाथि चढ्नु भएछ, बास सुन्यो, के के गर्नुभयो तिनीहरूले कुटे प्रभुलाई, टाउकोमा काँडाको मुकुट लगाइदिए प्रभुलाई, हातमा काँटी ठोके प्रभुलाई, खुट्टामा काँटी ठोके प्रभुलाई। हो, दया सागर हेरेको छ, प्यासन अफ क्राइस्ट हेरेको छ। हो प्रभु, हो नि, बाइबलमा यस्तो लेखेको छ। त्यो त हामीले त कथा पुरा याद छ हामीलाई, फिल्म हेरेको जस्तो। तर मैले आज बिहान यसो विचार गर्दै थिएँ, त्यतिखेर चाहिँ त्यो यहुदीहरूलाई चाहेको थियो ख्रीष्ट अरे, पर्खिरहेका थिए अरे, यहुदीहरूले भनेको जस्तो नै कुटे अरे प्रभुलाई। हामीले सोचेका छौँ त्यतिखेर हाम्रो लागि के हुँदै थियो, त्यो चाहिँ नसोचेको रहेछ हामीले। आजभन्दा 2026 वर्ष अगाडि चाहिँ प्रभु यरूशलेममा जाँदा गधामा चढेर जाँदाखेरि त्यहाँनिर अचम्मको काम भयो। प्रभु गधामा, प्रभु जस्तो प्रभु चाहिँ अब गधामा चढेर जानुभयो, प्रभुको जय जयकार गरे, अनि त्यही मान्छेले प्रभुलाई मारे। त्यतिमै सकियो। हामीले त्यति मात्रै सकेका छौँ, अनि यति नै इनाफ हो। हामीले कहिले सोचेका छौँ त्यतिखेर आजभन्दा 2026 वर्ष अगाडि प्रभुको त्यो घटना, प्रभु यरूशलेममा जाँदाखेरि उहाँको पृथ्वीमा शारीरिक जीवनको अन्तिम हप्तामा जुन जुन घटना त्यहाँनिर घट्यो, तर त्यतिखेर चाहिँ तपाईँको र मेरो निम्ति चाहिँ के हुँदै थियो भनेर आज हामीले विचार गरेका छौँ। हामीले त त्यहाँको मान्छेहरूको पो हिसाब गरेका छौँ त। यरूशलेममा त्यहाँ मान्छे थिए, यहुदीहरू थिए, अरू मान्छेहरू थिए, जय जयकार गरे, प्रभुलाई कुटे, प्रभुलाई के अरे क्रुसमा टाँगे। यति मात्रै विचार गरे त कस्ता मान्छे तिनीहरू, कस्ता मान्छे, प्रभुलाई पनि नचिनेको हो, उद्धारकर्तालाई नचिनेको। यति मात्रै कुराकानी गरेर हामी आजसम्म आइरहेको हुन सक्छौँ। तर प्रियहरू, आज चाहिँ सोच्नुपर्ने कुरा के हो भनेदेखि त्यतिखेर तपाईँको र मेरो निम्ति चाहिँ के हुँदै थियो? तपाईँ र म त आज छौँ। प्रभुको त्यो घटना घटेको, त्यो प्रभुलाई कोर्रा लगाएको त आज 2026 वर्ष भयो। तर अहिले हामी छौँ भनेदेखि आजभन्दा 2026 वर्ष अगाडि चाहिँ त्यतिखेर तपाईँको र मेरो निम्ति के हुँदै थियो त? के त्यतिखेर प्रभुले कोर्रा खानु भएको तपाईँको र मेरो निम्ति थियो कि थिएन त? त्यतिखेर प्रभुलाई क्रुसमा टाँगेको तपाईँको र मेरो निम्ति थियो कि थिएन त? हामी अलग छौँ। यदि त्यो थिएन भने हामी कसरी बाँच्थ्यौँ? त्यो कुरा चाहिँ तपाईँलाई मैले सोचिरहेको हुँदैनौँ। हामीले त्यो कुरा सोच्नुपर्छ। त्यो कोर्रा खाँदै गर्दा प्रभुले तपाईँ र मेरो पाप अधर्मको निम्ति कोर्रा खाँदै हुनुहुन्थ्यो। त्यतिखेर प्रभुले काँडाको मुकुट लाउँदै गर्दा तपाईँको र मेरो अधर्म पापको निम्ति उहाँले त्यो रगत टाउकोबाट बगाउँदै हुनुहुन्थ्यो। तपाईँको र मेरो पापको मूल्यको निम्ति, तपाईँले र मैले पाउनुपर्ने दण्डको निम्ति येशूले टाउकोबाट रगत बगाउँदै हुनुहुन्थ्यो। येशूले कोखबाट रगत बगाउँदै हुनुहुन्थ्यो। येशूको हातमा काँटी ठोकिँदै थियो, त्यहाँबाट रगत बग्दै थियो। येशूको खुट्टामा काँटी ठोकिँदै थियो, त्यतिखेर रगत बग्दै थियो। अनि त्यतिखेर चाहिँ एकाएक थोपामा चाहिँ, एकाएक रगतको थोपामा चाहिँ तपाईँ र म जस्तो अपराधीको दण्डको मूल्य येशूले चुकाइरहनु भएको थियो। त्यो चाहिँ थाहा छैन हामीलाई। हामी कथा सुनेर छक्क परेका छौँ। प्रियहरू, मैले एउटा गीत बनाएको छु, सन्तोले गाएको छ, बचाउनलाई त्यो पापी ना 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 त्यो क्रुसैमा निर्दोष प्रभुको सललल बग्यो रगत, के नै पो थियो उनको दोष न न न न न न भन्ने गीत बनाएको छु मैले। यो गीत पहिला निस्किँदाखेरि राम्रो न्यालले मान्छे चाहिँ रोयो अरे। अब यो गीत मैले बनाएको, सन्तोले गाएको, रोयो भन्दा नाक फुल्याउने कुरा होइन। कथालाई सुनेर पास्टर पुष्प रसाइली रोचेस्टरमा उहाँले नि मलाई गाडीमा हिँडाउँदै यही कानलाई भनेको छेउमै, दाजु यो गीत म सुन्दै थिएँ एक दिन बाटोमा जाँदाखेरि छेउमा गाडी राखेर म धुरु धुरु रोएँ। मेरो प्रभुले, निर्दोष प्रभुले मेरो निम्ति रगत बगाएको मलाई एकदम टच भयो। मेरो निम्ति कोर्राको चोट खाएको मलाई टच भयो। अहिलेसम्म म बाइबल पढिरहेको थिएँ, तर मैले कस्तो राम्रो नन्यालेको, मेरो निम्ति पो त त्यो त मेरो निम्ति पो रहेछ त भनेर दाजु म साँच्चै तपाईँलाई ढाँटेको होइन, तपाईँले बनाएको भनेर तपाईँलाई फुर्काएको होइन, तर त्यो कथाले, त्यो घटनाले मलाई छोएर म बसेर धुरु धुरु रोएँ भन्नुभयो। तपाईँले सोध्न सक्नुहुन्छ, पास्टर पुष्प रसाइली पोहोरसम्म बिएनसीको सेक्रेटरी हुनुहुन्थ्यो रोचेस्टरमा। मेरो निम्ति, तपाईँको निम्ति येशूले बगाएको रगत थियो भनेर हामीले जान्नुपर्छ।
यशैयाको पुस्तक 53 को 4देखि 6मा यसरी लेखेको छ, सुन्नुहोस् है प्रियहरू। निश्चय नै उसले हाम्रो दुर्बलताहरू बोक्यो। येशूको बारेमा गरिएको भविष्यवाणी हो यो। येशू संसारमा आउनभन्दा सयौँ वर्ष अगाडि, 700 वर्ष अगाडि भन्छन्, गरेको भविष्यवाणीको कुरा है त। निश्चय नै उसले हाम्रो दुर्बलताहरू बोक्यो। सुन्दै हुनुहुन्छ? तपाईँको र मेरो दुर्बलता, तपाईँको र मेरो घटी कमी, तपाईँको र मेरो अधर्म बोक्यो, हाम्रो दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःख परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो। मसँग भन्नुहोस् त, हाम्रो अपराधहरूको निम्ति छेडियो। हामी त्यो गधामा चढेको मात्रै याद गर्छौँ। त्यो क्रुसमा टाङ्दाखेरि त तपाईँको अपराधको निम्ति छेडिँदै हुनुहुन्थ्यो त्यतिखेर, मेरो अपराधको निम्ति छेडिँदै हुनुहुन्थ्यो प्रभु त्यतिखेर। अच्छा, Palm Sunday celebration, Palm Sunday wow, America र जानेको पाम सन्डेको दिन हामी मजा मजाको सन्तुष्ट दिने भोजहरू खाउँ, मजा मजाको लगाउँ, सेवा गरौँ, मात्रै इनफ छैन। तर सोचौँ न, पाम सन्डेमा के भएको थियो? पाम सन्डेमा के हुँदै थियो? त्यो पाम सन्डे, गुड फ्राइडेमा के हुँदै थियो? तर पाम सन्डे चाहिँ अब गुड फ्राइडेको नजिक नजिक अब सुरु भयो प्रभुको उद्धारको कार्य। यहाँनिर चाहिँ हामीले के अरे, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेड्यो, हाम्रो अधर्मका निम्ति ऊ पेलियो। हामीमाथि शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हाम्रो सबैको अधर्म हालिदिनु भएको छ। हालेलुया। यशैयाको पुस्तक 53 को 4देखि 6सम्म पढेको। हाम्रो अपराधको निम्ति उसले दण्ड भोग्यो, हाम्रो अधर्म उसको टाउकोमा हालियो। त्यसको निम्ति त्यो घटना घट्दैछ त। हामीले त्यो सोचेका छैनौँ, हामीले कथा मात्रै मजा लाग्छ नि हामीलाई, है त। अब त्यो कुराहरू सजिलो थिएन प्रियहरू, प्रभुलाई गाह्रो परेको थियो, प्रभुलाई थाहा थियो कष्ट छ यो कुराहरू, सहिसक्नु छैन है। अब यो कसरी यो पिरोलो सहौँ, कसरी म यो सहौँ, प्रभुलाई साह्रो परेको कुराहरू पनि पाइन्छन् बाइबलमा। उहाँ त प्रभु हुनुहुन्थ्यो, दण्ड भोग्न के अप्ठ्यारो, प्रभुलाई त दुख्दैन। त्यसरी नदुख्ने खालको ईश्वरीय सामर्थ्य र शक्तिमा यो ढड्डी पार्दाखेरि मानिसको उद्धार हुँदैन थियो। तर उहाँले शरीरमै तपाईँ र म जस्तै भएर त्यो सबै कुरा उहाँले लिनु पर्थ्यो, अनि मात्रै मानिसको उद्धार हुन्थ्यो। नत्र भने त उहाँ त पानीमाथि हिँड्ने प्रभु हुनुहुन्छ, उहाँ त आँधीबेहरीलाई रोक्ने प्रभु हुनुहुन्छ, ढुङ्गालाई रोटी बनाइदिन सक्नुहुन्छ उहाँले। 6-7 हजार मान्छेलाई पाँचवटा रोटीले पुऱ्याइदिने प्रभु होइन, हराउन सक्नुहुन्छ। कोर्रा खाएको बेला नै उहाँले ईश्वरीय सामर्थ्य थाप्नुहुन्छ। त्यसरी चाहिँ फेरि उद्धार हुँदैन थियो। उहाँले शरीरमै तपाईँलाई मलाई चिम्टिँदा कसरी दुख्छ, दुख्नै पर्थ्यो। कोर्राले हिर्काउँदा उहाँको रगतमा दर्द हुनै पर्थ्यो। त्यसरी प्रभु आफैले शरीरमा भएर पापी मानिसहरूको लागि मूल्य चुकाउनै पर्थ्यो प्रियहरू। र त्यो कुरा साह्रो भएको कारणले प्रभुले तिन तिनचोटि प्रार्थना गरेको कुरा हामी पाउँछौँ गेत्समनीमा। थाहा छ? मत्तीको पुस्तक 26 को 39, Book of Matthew chapter 26 verse 39 मा यसरी भनेको छ, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो। यो लम्पसार परी प्रार्थना गर्नुभयो भनेको नि प्रियहरू, एकदम डेडिकेटेड प्रेयर, डिभोटेड प्रेयर, भित्रबाट यस्तो साह्रो समर्पित गएर प्रार्थना गर्नुभयो। त्यतिखेर प्रार्थना गर्दा प्रभुले के भन्नुभयो? हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। प्रभुले निकै ट्राई चाहिँ गर्नुभयो। प्रभु, मलाई थाहा छ हे पिता, सक्न गाह्रो छ मलाई, सहन गाह्रो छ मलाई, कसरी सहौँ? कुनै त्यस्तो खालको उपाय छ भने, कुनै अप्सन छ भने, यो टार्दा टरिने खालको कुनै बाटो छ भने त प्रभु, हुन सक्छ भने त अर्को बाटो छ भने त, अर्को उपाय छ भने त, मैले यो बाटो हिँड्नु नपरे त हुने थियो नि। तर प्रभु, यदि मैले यही बाटो लिनै पर्छ, यो कचौरा मैले पिउनै पर्छ, यो वेदना मैले लिनै पर्छ भने मेरो इच्छामा होइन, तपाईँको इच्छा पुरा होस्। हालेलुया। प्रियहरू, कति ठुलो पुकारा गरिरहनु भएको छ येशू ख्रीष्टले तपाईँको र मेरो निम्ति। प्रभु चेलाहरूसँग गएर, चेलाहरू यहाँ बस, मेरो मन एकदम गडबड भएको छ, मलाई अलि सन्चो छैन अब विचारमा, तिमीहरू यहाँ बसेर प्रार्थना गर, म अझै प्रकट गर्छु एकदम प्रभुसँग। प्रभु अब समय आइसक्यो, म आइसकेँ, मलाई यो कचौरा लिनु गाह्रो छ, भरिसके प्रभु यो हट्ने ठाउँ कुनै उपाय भए त हटाइदिनुहोस्, तर यदि यो हट्ने ठाउँ छैन भने चाहिँ तपाईँको इच्छा पुरा होस्। पहिलोचोटि। दोस्रोचोटि मत्तीको पुस्तक 26:42 फेरि दोस्रोपल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता मैले यो नपी हुँदैन भने तपाईँको इच्छा पुरा होस्। पहिलोचोटि प्रार्थना गरेर फर्केर आउँदा उहाँसँग गएका साथीहरू त निदाएछन्, लट्ठै परेछन्। प्रभुले भन्नु, तिमीहरू एक घन्टा बस्न सकेनौ, एक घन्टा बस्न सकेनौ। दोस्रोचोटि जानुभयो फेरि प्रार्थना गर्न, तिनीहरूलाई सम्झाएर उठ तिमीहरू प्रार्थना गर, प्रभुले तिनीहरूले पनि प्रार्थनामा सहायता गरोस् भन्ने हो नि प्रभुलाई आशा राखेको चेलाहरूबाट। तर एकछिन प्रार्थना गरेर सुत्यो। चेलाहरूलाई के थाहा, प्रभुले तीनचोटि उहाँको मृत्युको बारेमा भन्दाखेरि अझै यहाँ पसेकै छैन रहेछ चेलाहरूलाई। त्यस्तै त छ नि अहिले पनि परमेश्वरको वचन कतिचोटि भन्दा नि हाम्रो खोपडीमा अलिक पस्दैन। परमेश्वरको वचन पसाउनुपर्छ प्रियहरू। हामी हट्ठी छौँ, ढुङ्गो जस्तो हृदय बोकेर हिँडिरहेको हुन्छौँ। त्यसो नगर्नु हो नि तपाईँले र मैले। ती तीनचोटि परमेश्वरले उहाँको मृत्युको बारेमा भन्नुभयो, खोपडीमा पसेको छैन रहेछ। प्रभुलाई साह्रो परेर गेत्सेमनीमा प्रार्थना गर्न जानुभयो साथीहरू लिएर, तिमीहरू यहाँ पनि प्रार्थना गर, मलाई अब एकदम मेरो मन खलबल भएको छ, म अलि परतिर गएर प्रार्थना गर्छु, तिमीहरू मलाई प्रार्थनामा सपोर्ट गर भनेर प्रभु अलि परतिर गएर प्रार्थना गर्नुभयो। आउँदा त घर घर घुरिरहेको रहेछ, उठ एक घन्टा पनि बस्न सकेन तिमीहरू। फेरि दोस्रोचोटि जानुभयो, प्रभु ठाउँ छ भने हटाइदिनुहोस्, यो कचौरा मैले पिउनु पर्दैन भने है मेरो पिता मैले यो नपी हुँदैन भने तपाईँको इच्छा पुरा होस्। मत्तीको पुस्तक 26:42 फेरि फर्केर आउँदा चेलाहरू त फेरि सुतिरहेको छ। ए बाबा हो, कस्तो अलिकति परमेश्वरको हित पनि नबुझेको हो प्रियहरू। अहिले हामीले बुझ्नुपर्छ, प्रभुको मर्मलाई किन नबुझ्ने, प्रभुको दर्दलाई किन नबुझ्ने, प्रभुको प्रेमलाई किन बुझ्दैनौँ हामी? चाहिँ तपाईँले बुझ्नु भएको छैन भनिकन, बुझ्नु भएको छैन भने घोकौँ, प्रभुको प्रेमको गहिराईलाई छुने कोसिस गरौँ। पाम सन्डेको कथा मात्रै जान्ने भएर हामी नबसौँ, तर त्यतिखेर के हुँदै थियो त तपाईँको र मेरो निम्ति, त्यो कुरालाई विचार गरौँ। अब थर्ड टाइम, अझै दोस्रोले पुग्ने थर्ड टाइम है, 26:44, मत्तीको पुस्तक 26:44 यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रोपल्ट प्रार्थना गर्नुभयो अरे। त्यही माथिको शब्द, पहिला भनेको शब्द, दोस्रोचोटि भनेको शब्द नै फेरि परमेश्वर दोहोऱ्याउनु भयो। तिनचोटि आउँदाखेरि नि सुतिरहेर फेरि एकछिन गऱ्यो होला, सुत्यो होला। आजभोलि हाम्रो प्रार्थना त्यसै छ नि, आपद विपद परेको छ संसारमा, प्रार्थना गरौँ न। हाम्रो प्रार्थना सीमित छ। दिउँसोभरि हिँड्यो ओऱ्यो, आफ्नो खुसी गरेर बेलुका आयो, प्रभु तपाईँलाई धन्यवाद, दिउँसो मलाई सुरक्षा गर्नु, अब निन्छु, मिठो निद्रा दिनुभयो, स्वाट्टै सुत्यो। जुरुकोट्यो, प्रभु धन्यवाद, रातभरि मिठो निद्रा दिनुभयो, बिहान आजको दिन दिनुभयो, स्वाट्टै। अरूको लागि प्रार्थना छैन, प्रार्थनामा समय छैन। सुनिरहेको छ यो कानले अनगन्ती संसारमा आपद विपद, अनगन्ती बिरामीहरू छन्, मण्डलीका मानिसहरू तलमाथि भइरहेका छन्, घटिकमी छ मण्डलीमा, सोझा साझाहरू पनि छन्, तर हामीलाई वास्ता छैन। प्रार्थना, बिहान प्रार्थना गर्नुहुन्छ घरमा गर्नेले धेरै प्रार्थनाको योद्धाहरू हुनुहुन्छ। Praise the Lord. प्रार्थना गर्ने बानी छैन प्रिय मण्डली, प्रार्थना गर्ने बानी बसालौँ। प्रार्थना गर्नु भएन भने पहिलो कुरा तपाईँलाई नै नोक्सान हो। तपाईँ नि परमेश्वरदेखि टाढा टाढा जाँदै हुनुहुन्छ। प्रार्थना भनेको परमेश्वरसँग नजिक आउने एउटा माध्यम हो, प्रभुसँग कुराकानी गर्ने हो।
है। अनि प्रार्थना गर्दा हामी आशिष हुनको लागि सबैभन्दा अरूको प्रार्थना गर्नुपर्छ। हालेलुया। हाम्रो प्रार्थना कस्तो हुन्छ भने कोही कोही बेला एकदम स्वार्थी, मन परेको मन परेको मान्छेको लागि प्रार्थना, मन नपरेको मान्छेलाई फ्याट्टै शब्द निकालोस् त के र हुन्छ कि हुँदैन है। अनि भेटघाट गर्दा पनि मन परेको मन परेको मान्छेलाई। अनि फेरि उहाँले यो कचौरा हटाइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो, तर प्रभु मैले यो कचौरा, यो विषको कचौरा, तपाईँको पापको विषको कचौरा, तपाईँको पुर्ख्यौली, तपाईँको नातागोताले, तपाईँको आफन्तले गरेको, तपाईँको जिन्दगीले गरेको, तपाईँको परिवारले गरेको, मेरो नातागोताले गरेको, मेरो पुर्खाबाट बग्याएको श्राप र के अरे पापको कचौराको विष प्रभुलाई लिन गाह्रो थियो र प्रभुले तीनचोटि प्रभुलाई भन्नुभयो, पिता साह्रै पर्यो त मलाई त, यो त छोइसक्नु छैन, अब मैले गर्नै पर्छ भने प्रभु I am ready, तपाईँको इच्छा पुरा होस्। क्रुसमा जानै पर्थ्यो प्रभु, दुख्नै पर्थ्यो प्रभुलाई। अनि हो यो आइतबार चाहिँ प्रभु त्यहाँ हुनुहुन्छ। अब गुड फ्राइडेमा अझै हामी भन्छौँ। अब यहाँनिर चाहिँ रोमीको पुस्तक 5:8 पदले भन्छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै क्रिस्ट हाम्रो निम्ति मर्नुभयो। हालेलुया। क्रिस्ट संसारमा देखाउनको निम्ति युनिक प्रकारको मृत्यु संसारलाई देखाएर छक्क पार्नको निम्ति होइन, एउटा धर्म गुरु कहलाइनको निम्ति अनौठो खालको मृत्युलाई स्वीकार गरेर छक्क पार्नको निम्ति प्रभु मर्नु भएको होइन। तर प्रभु त सारा संसारका मानिस र मानिसको अपराधको साटोमा मर्नु भएको प्रभु हो। आज सारा संसारले घुँडा टेक्नुपर्छ येशूको नाउँमा। हालेलुया। बाइबलमा लेखेको छ प्रियहरू, एक दिन आज नटेक्ने मान्छेहरूले पनि, येशूलाई स्वीकार नगर्ने मान्छेहरूले पनि, विभिन्न प्रभु उद्धारकर्ता प्रभुलाई विभिन्न ठाउँमा उनीहरूको मनमस्तिष्कले राखेका मान्छेहरूले पनि, तर एक दिन यस्तो समय आउँछ घुँडा टेक्नै पर्छ, मुखले भन्नै पर्छ, ओ प्रभु येशू तपाईँ त प्रभु उद्धारकर्ता हुनुहुँदो रहेछ। घुँडा टेकेर क्वाँ क्वाँ कराउनु पर्छ, रुनुपर्छ, तर उद्धारको समय सिद्धिसकेको हुन्छ, उद्धारको समय सिद्धिसकेको हुन्छ। समय छँदै घुँडा टेक्नु पर्यो, समय छँदै पश्चाताप गर्नु पर्यो प्रियहरू। प्रभु आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ, आजको दिनमा पनि तपाईँ र म पापी कुराहरूमा संलग्न छौँ भने, पवित्र आत्माले तपाईँको दिमागमा केही कुरो कमजोर बताउँदैछ भने अटेरबाट नबस्नुहोस्, प्रभुलाई पश्चाताप गर्नु। प्रभु म पश्चाताप गर्न चाहन्छु। प्रभु चाहिँ यत्रो जुङ्गा भएको, यत्रो मसल भएको रोल लिएर बस्नु भएको छैन प्रियहरू। कहाँ यसले गल्ती गर्छ ठटाउँ भनेर हामी मान्छे पो त्यसो गर्छौँ त। प्रभु दयालु हुनुहुन्छ। आमेन। प्रभु दयालु। मेरो नानी कतिखेर पश्चाताप गर्छ म यसलाई साथ दिउँ। 99.9 पुगेको छ भने, एक टिका मात्रै छ भने यताले हात यताले हात भन्ने प्रभु। प्रभु येशू गर्ने जस्तो होइन। अरूलाई के कुरा गर्नु, म जस्तो होइन। मलाई रिस उठ्यो भने त वास्ता गर्दैन मान्छेलाई म। प्रभु त्यति दयालु हुनुहुन्छ। तपाईँको हरेक पापको लेखा गन्ती गरे गरे गर्नुहुन्न दिन प्रतिदिन। उहाँले एउटा आशा गर्नुहुन्छ, त्यो छोडेर आओस्, त्यो छोडेर आओस्, त्यो छोडेर आओस्। कतिखेर यो मलाई सम्झिन्छ र यसको दाग मेटाइदिउँ। तर हामी सम्झिँदैनौँ नि त प्रिय। पापमाथि पाप, पापमाथि पाप, पापमाथि पाप। अब पापलाई ढाक्न पाप, पापलाई ढाक्न पाप गरेको कारणले अब हामीलाई अल्छी लाग्छ प्रभुको अगाडि जान। नो, हामी सकिन्छौँ प्रियहरू, आउन पर्छ। र यहाँनिर फेरि पहिलो कोरिन्थी 15:3 र 4 पदमा यसरी लेखेको छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। धर्मशास्त्र अनुसार सुटुक्कै होइन नि हो प्रियहरू, सुटुक्कै हो। अचानक ओहो कस्तो भएको मृत्यु, थाहा पनि थिएन हो। 700 वर्ष अगाडि कन्या गर्भवती हुनेछिन्, तिनले एउटा पुत्र जन्माउने छिन्, सबैको उद्धारकर्ता राजकुमार अनन्तको पिता कहलाइनु हुनेछ, पाप उठाइलाने मुक्तिदाता, उद्धारकर्ता थुमा, पाप उठाइलाने थुमा, सबै कुरो बताउँदै आएको। आफैले पनि तीनचोटिसम्म चेलाहरूलाई भन्नु, अब समय आयो मानिसको पुत्रको, पुजारीहरूले, धर्मगुरुहरूले, शास्त्रीहरूले, सबै ठुला ठालु, जान्ने बुझ्नेहरू, शिक्षित मान्छेहरू। यसमा अलिकति मण्डली सुधारको लागि भन्नुपर्दा मण्डलीमा गडबड पनि सोझा साझाबाट आउँदैन, जान्नेहरूबाट आउँछ। अर्गनाइजेसन, क्रिस्चियन कतिवटा अर्गनाइजेसनमा पनि सोझा साझाले पनि गर्दैन, जान्नेहरूबाट आउँछ। मण्डलीमा पनि जान्ने भन्नेहरूबाट मण्डलीमा विभिन्न किसिमको तलमाथि कुरा, घटीकमी कुरा आइरहेको हुन्छ। त्यो स्पिरिट छ नि त, येशूलाई क्रुसमा टाँगेको स्पिरिट अझै पनि चल्छ नि त। मण्डलीलाई गडबड पार्नु, मण्डलीलाई लथालिङ्ग बनाउनु, मण्डलीको भलो नचिताउनु, यो मण्डली सिद्धि हुन्थ्यो, यो मण्डलीमा झगडै मात्रै भरिए हुन्थ्यो, यो मण्डली प्रगति नभए हुन्थ्यो, पास्टरदेखि रिस उठ्छ, अगुवादेखि रिस उठ्छ, त्यो मण्डलीको एक दुईजनाको अनुहार मलाई हेर्न मन पर्दैन, त्यस कारणले गर्दा यो मण्डली सिद्धि हुन्थ्यो भनेर त्यस्तो मनमा आउँछ भने नि मैले के भन्नु, के भन्नु मैले? काम छैन त्यसको, प्रब्लम मन पर्दैन, किनभने मण्डली येशूको शरीर हो। मण्डलीलाई चोट लाउने, मण्डलीलाई पिर पार्ने, मण्डलीलाई घाउरे बनाउने, मण्डलीलाई बिमारी बनाउने खालका वातावरण हामीले गर्नु हुँदैन है त। अब अन्तिममा, अनि अघि बिहान राति सोच्दै थिएँ मलाई कि बरु सबले भन्नुहोस् त, बरु त्यो गधाको बच्चाले उद्धारकर्ता येशूलाई बोकेर जान पायो क्या। हालेलुया। गधाको बच्चाले उद्धारकर्तालाई बोकेर जान पायो। गधाको बच्चाले उद्धारकर्ता बोक्ने मौका पायो। तर आज हामी उद्धारकर्तालाई बोकेर हिँड्न मौका पाएर पनि छोडिरहेछौँ हामी। हालेलुया। बोक्नु भएको छ, हामीले बोक्छौँ उद्धारकर्तालाई? अह, छोड्छौँ। हामी जोगिन्छौँ, सेवाबाट जोगिन्छौँ, प्रार्थनाबाट जोगिन्छौँ, मण्डलीको नियम नीतिबाट जोगिन्छौँ, मण्डलीको कार्यक्रममा जोगिन्छौँ, आत्मिक कुराको सम्बन्धमा जोगिन्छौँ, छुट्टै हुन चाहन्छौँ, मान्छेको अगाडि येशूको नाम लिन चाहँदैनौँ, हामी छुट्टै हुन चाहन्छौँ, येशूको मान्छे हो भनेर परिचय दिन चाहँदैनौँ, हामी छुट्टै हुन चाहन्छौँ। खै येशू बोकेको, खै येशू बोकेको? बरु गधालाई बोक्यो। प्रियहरू, हामी बोक्दैनौँ, बरु येशू बोक्ने मान्छेहरू हामी। हालेलुया। येशू बोक्ने मान्छेले के गर्छ? येशू बोक्ने मान्छेले येशूलाई चिनाउँछ, मसँग येशू हुनुहुन्छ, यसो गर्दिनँ। मसँग येशू हुनुहुन्छ, नबोल्ने कुरा बोल्दिनँ। मसँग येशू हुनुहुन्छ, नगर्ने कुरा गर्दिनँ। मसँग येशू हुनुहुन्छ, नखाने कुरा गर्दिनँ। मसँग येशू हुनुहुन्छ, सबै संसारको कुरा गर्दिनँ। धेरै कुरा छ जुन कुरो गरिकन पाप लाग्दैन, तर येशू बोक्ने मान्छेले त्यो पनि गर्दैन। हालेलुया। येशू बोकेर हिँड्ने मान्छे, बरु गधाले पायो मौका। तपाईँको र मेरो मूल्य गधाको जति मात्रै हो र प्रिय? म बिहान सोच्दै थिएँ, प्रभु म गधा जतिको मात्रै हो? अह, सास हुन्जेल बोकेर हिँड्छु म तपाईँलाई। हालेलुया। अझै पनि कुरा कुरा बोकेर हिँड्न चाहन्छु। येशू बोकेको मान्छेलाई मान्छेले चिन्नुपर्छ, यो येशूको मान्छे हो भनेर। हालेलुया। प्रियहरू, येशू बोकेको मान्छेलाई येशू बोक्ने मान्छेबाट चिन्नुपर्छ है त। अनि येशू बोक्ने मान्छेले येशूलाई चिनाउँछन्। येशू बोक्ने मान्छेले संसारको तुजुक मात्रै चिनाउँदैनन्, संसारको योग्यता मात्रै देखाउँदैनन्, संसारमा प्रतिष्ठित व्यक्ति अनि संसारमा लोकप्रिय बन्ने चासो मात्रै लिँदैनन्। अनि येशू बोक्ने मान्छेले आफ्नो प्रगति, उन्नति, आफूमा भएको क्षमताको क्रेडिट आफै लिँदैन, तर परमेश्वरलाई देखाउँछ येशू बोक्ने मान्छेले। प्रियहरू, येशू बोक्ने मान्छेले अब यसपालिको पाम सन्डेमा एउटा कुरो याद गर्नुहोस्। आजभन्दा 2026 वर्ष अगाडि प्रिय जवान छोराछोरीहरू, तपाईँको जनचेतना आओस् मनमा, तपाईँको पापको निम्ति येशू यरूशलेममा जानुभएको हो। यो गुड फ्राइडेमा अर्कै म्यासेज बोलौँ न। र अर्को कुरा याद गर्नुहोस् कि आजदेखि उसो गधाले बोक्ने मौका पायो भने तपाईँले येशूलाई बोक्नु भएन भने तपाईँ गधाभन्दा तल्लो स्तरको हुनुहुन्छ। मैले येशूलाई बोकिनँ भने म गधाभन्दा तल्लो स्तरको भएँ। बरु गधाले बोक्यो नि त। गधाले कत्रो मौका पायो उद्धारकर्तालाई बोकेर हिँड्नु। निकै टाढो हिँड्यो होला होइन गधा? उद्धारकर्तालाई बोकेर गधा पनि फुरुक्क परेर चाहिँ होइन प्रभुको खुट्टा तल, गधा पनि कोही नचढेको, नाक फ्यार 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 पार्दै प्रभु चढेको गधालाई कसले कुट्छ? कुट्छ? येशू बोकेर हिँड्नुपर्छ तपाईँले मैले। हालेलुया। प्रियहरू, येशू बोकेर हिँड्ने मान्छे कति मजाको हुन्छ। येशू बोकेर हिँड्ने मान्छेले उद्धारको सुसमाचार सुनाउँछ। बाइबलमा लेखेको छ, ओहो मुक्तिको सन्देश लिएर हिँड्ने मान्छेहरूको पाइला कति सुन्दर पहाडतिर, जसले मुक्तिको सन्देश सुनाउँछ। हालेलुया। हाम्रो जवान जवान छोराछोरीहरूले यो दिनहरूमा जहाँ जहाँ प्रगति गर्दैछ, येशूको कुरा गर्दाखेरि प्रभुलाई कतिको मनपर्छ, कतिको मनपर्छ होला। जवान जवान छोराछोरीले, पुरा पढालेखा भएको छोराछोरीले, आर्मीमा गएकोहरूले, पुलिसमा गएकोहरूले, डक्टर हुँदै गरेकोहरूले, पाइलट हुँदै गरेकोहरूले, नर्स हुँदै गरेकोले, कम्पनीतिर धाउँदै गरेकोले, कलेजतिर जाँदै गरेकोहरूले, जवान छोराछोरीले सबै कुरामा येशूलाई चिनायो भने प्रभुलाई कतिको मनपर्छ म भन्दिनँ, तपाईँले सोच्नुहोस्। अनि हामी बुढापाकाहरूले हाम्रो साथीभाइसँग बस्दाखेरि प्रभुको कुरा गऱ्यौँ भने हामीले येशू बोकेको हो नि त्यो त। येशू बोकेकोले सन्देश सुनाउँदैन र? प्रियहरू, यसपालिको पाम सन्डेमा यो कुरा विचार गर्नु, दुईवटा कुरा नबिर्सिनुहोस्। एउटा कुरा, पाम सन्डेको कथा मात्रै सुनेर हामीलाई काफी छैन। त्यो दिनमा तपाईँको र मेरो अपराधको लागि प्रभु तिरस्कार भइरहनु भएको छ। अब यो गुड फ्राइडेमा हामी सुन्छौँ, तपाईँको र मेरो अपराधको लागि प्रभु मर्दै हुनुहुन्छ। दोस्रो कुरा, गधाले त प्रभु बोक्यो भने हामी किन नबोक्ने? प्रभु बोकेर हिँड्ने मान्छे हुनुपर्छ। हालेलुया। प्रभु बोकेर हिँड्ने मान्छेको इज्जत छ। सृष्टिकर्ता उद्धारकर्तालाई बोकेर हिँड्ने मान्छेहरू थाहा छ। अहिले हामी कति सुन्छौँ पास्टरको मुखबाट, प्रभुको सेवा गर्नेहरू, प्रभुको कुरा गर्ने मान्छेहरू चाहिँ संसारमा सबैभन्दा बुद्धिमानी मान्छेहरू हो। हालेलुया। संसारमा भएको जुनमा पुग्ने, घाममा पुग्न खोजेको किन नहोस्, दुनियाँभरको आविष्कार गर्ने मान्छे किन नहोस्, प्रभु पाएको छैन भने उनीहरू के बुद्धिमान हो र? तर बाइबलमा लेखेको छ, परमेश्वरको भय ज्ञानको सुरु हो। बाइबलमा लेखेको छ, परमेश्वरले उहाँको वचन सुनेर पालन गर्नेहरूलाई बुद्धिमानी मानिस भन्नुभएको छ। तर उहाँको वचन सुनेर पालन नगर्नेलाई, सुन्न त कति सुन्यो, पालन नगर्नेलाई मूर्ख भन्नुभएको छ। र हामी परमेश्वरको वचन सुनेर पालन गर्नेहरू, मान्छेले हामीलाई कुन दर्जामा राख्छ, don't care. हामीलाई 1 भन्नुहोस् कि -3 भन्नुहोस् कि मतलब छैन, तर हामी प्रभुको साथमा हो। नम्बर 1 मान्छे हो, प्रभु नम्बर 1 हो, अनि प्रभुसँगै हामी हिँड्छौँ। प्रभुको भय मान्छेहरू मान्ने मान्छेहरू संसारमा सबैभन्दा ज्ञानी मान्छेहरू हो। सबैभन्दा संसारमा मान्छेको बिचमा सबैभन्दा ज्ञानी मान्छे को? बुद्धिमानी मान्छे को? परमेश्वरको वचन सुनेर पालन गर्नेहरू।